आम्मा, यत्रो भएको चाहिँ यसले। आम्मा। आधा। कस्तो अय्या बाबा। So hello guys, welcome back to my YouTube channel. म तपाईँहरूकै साथी पुरु सिग्देल। यस गाइज, आजबाट चाहिँ म तपाईँहरूलाई बवाल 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 भिडियो हाल्छु युट्युबमा। सो यस, मैले चाहिँ मेरो भिडियो यहाँदेखि हेर्नुहोस्, मेरो आफ्नै किचनदेखि, जहाँबाट चाहिँ म सधैँ बुढी गएदेखि सबै काम यहीँ गर्छु। जति जे जे काम गर्नुपर्छ मैले यहीँ गरेर आउँछु। मलाई यति पीडा छ गाइज, मलाई यति टेन्सन छ, तपाईँहरूलाई थाहा नै छैन। रोशनलाई म एकदम धेरै किन मिस गर्छु त भन्दाखेरि यही कुराले मिस गर्छु। हेर्नुहोस्, म आज किचनमा खाना पनि पकाइरहेको छु। त्यहाँनिर त्यहाँ खाना सब बनाइसकेँ मैले। हेर्नुहुन्छ तपाईँहरूलाई, आज मेरो दिमाग खराब भएको छ यार। ल हेर्नु, यो च्याउ हो, यो दाल, त्यो अचार, अनि दाल अचार त्यही हो। मेरो किचनमा चाहिँ यस्तो हुन्छ, यहाँ हेर्नु न है, पुरै बिजोग छ। यो मैले बनाएँ भने चाहिँ यस्तै बिजोग हुन्छ, अरूले बनायो भने चाहिँ राम्रै हुन्छ है त। अनि यहाँनिर हो मेरो काम, मैले धेरै काम गर्ने चाहिँ यहाँनिर है। सो अनि त्यही हो गाइज, आज चाहिँ अब के त भन्दाखेरि डेली भ्लग आउँछ अबदेखि गाइज होइन। तपाईँहरूलाई मनपर्छ पर्दैन, तपाईँहरूले त्यो आफ्नो ठाउँमा हो। सो आजबाट चाहिँ म के के गर्छु, के के कहाँ के गरेँ सबै कुराहरू तपाईँलाई भन्छु होइन। बिस्तारै बिस्तारै अपग्रेड हुने हो होइन। फर्स्ट टाइममै भन्ने बित्तिकै हालेको दिनमै तपाईँको भ्युज बढाएर ए बवाल हुन्छ जस्तो हुँदैन। किनभने र म तपाईँलाई एउटा कुरा पनि भन्न चाहन्छु होइन, मैले चाहिँ युट्युब चलाएको लगभग धेरै वर्ष भइसक्यो, 2-3 वर्षै भइसक्यो होइन। पहिला पहिला चाहिँ राम्रो भ्युज आउँथ्यो, मिलियनसम्म पनि भ्युज गएको छ मेरो युट्युब च्यानलमा होइन। सो यस त्यही हो, युट्युबमा चाहिँ तपाईँहरूलाई म एउटा टिप्स दिन्छु। युट्युब चाहिँ तपाईँले कन्टिन्युटी गर्नु भएन, भिडियो हाल्नु भएन भने चाहिँ तपाईँको युट्युबमा चाहिँ भ्युज रोकिन सक्छ है, कन्टेन्टहरू पनि रोकिन सक्छ। त्यही भएर चाहिँ तपाईँहरूलाई चाहिँ म के सजेस्ट गर्छु भन्दाखेरि युट्युबमा चाहिँ जहिले पनि यहाँ राख्छु ल म एकछिन। युट्युबमा चाहिँ के गर्नु भने भिडियो हालिरहने, एभ्री डे भिडियो हाल्ने, कहिले पनि भिडियो हाल्न चाहिँ नछोड्ने क्या। सो म चाहिँ त्यही प्लानिङमा छु क्या, म जे भए पनि हालिदिन्छु क्या, जे भए पनि हालिदिन्छु। अब कन्टेन्ट भएन मसँग भनेर चाहिँ अब नबस्ने भनेर म प्लान गरिरहेको छु। पहिला पहिला चाहिँ मलाई कन्टेन्ट हालौँ होइन, केही गरौँ भन्ने जस्तो लाग्थ्यो, तर मैले कति धेरैजनाको भिडियोहरू हेरेँ युट्युबमा होइन, उहाँहरूले चाहिँ के गर्नु हुँदो रहेछ भने सबै आफ्नो कुराहरू सबै भिडियोमा हाल्ने नि त। अनि त्यो भइसकेपछि त ओके, अडियन्सहरूले पनि खोज्नु हुँदो रहेछ, माया गर्नु हुँदो रहेछ भनेपछि why not me भनेर चाहिँ मैले त्यो सुरुवात गर्न लागेको होइन। तपाईँहरूलाई मनपर्छ भने प्लिज लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला सबैजनालाई। कस्तो लाग्छ भिडियो पनि भनिदिनु होला। र म बिस्तारै, अब अहिले म मोबाइलबाट खिचिरहेको छु, बिस्तारै अपग्रेड हुने हो नि त होइन। सधैँ सबै कुराहरू मसँग नि ग्रोप्रो होला, म पनि पछि नेपालको खत्रै भ्लगर बनाउँला, डेली भ्लग बनाउने मान्छेमा परौँला, त्यो आफ्नो ठाउँमा छ होइन। सो तर यस तपाईँहरूले चाहिँ माया गरिदिनु पऱ्यो, तपाईँहरूको माया साथ सपोर्ट चाहिएको छ गाइज। यो भिडियो चाहिँ लास्टसम्म हेर्नु पऱ्यो। यही भिडियोदेखि नै तपाईँहरूले मलाई माया गरेर ओके फुरूलाई चाहिँ अब खतरा भ्लगर बनाउने भनेर चाहिँ सोच्नुभयो होला। र यही भिडियोबाट म के भन्न चाहन्छु भने यो बिना जिन्दगी चल्दैन गाइज। पैसाले नै सबै कुरा बनेको छ। सो तपाईँहरूसँग यदि कुनै पनि ठाउँमा तपाईँहरू जाँदै हुनुहुन्छ, तपाईँहरूसँग पैसा छैन भने चाहिँ तपाईँहरूले त्यो ठाउँमा नजानुहोस्। किनभने तपाईँलाई पैसा बिना तपाईँ अहिले नेपालमा या जुनसुकै ठाउँमा पनि एक पाइला पनि अगाडि हिँड्न सक्नुहुन्न। म इक्जाम्पल दिन्छु, म कति ठाउँमा चाहिँ कहिलेकाहीँ गाडीमा हिँडेर आउँछु, साथीको गाडीमा, मेरो त गाडी छैन, साथीहरूको गाडीमा हिँडेर आउँछु। त्यो टाइममा चाहिँ मलाई कति धेरैजनाहरूले मान्छेहरूले चिन्नुहुन्छ होइन। अनि कति ठाउँमा चाहिँ म यत्तिकै नर्मल्ली हिँडिरहेको हुन्छु होइन, त्यो ठाउँमा चाहिँ मान्छेले चिनेर पनि इग्नोर गरिदिने होइन, नबोलिदिने, त्यस्तो गर्नु हुँदो रहेछ। भनेपछि यो समाज कस्तो छ, यो संसार कस्तो छ ल हेर्नुहोस्। अनि म चाहिँ मेरो अडियन्सहरू गाडीमा आए पनि म उहाँहरूलाई हजुर नमस्ते गर्छु, अनि बाटोमा हिँड्ने मान्छेहरूलाई पनि म हजुर नमस्ते गर्छु। तर मलाई चाहिँ हेर्ने मान्छे, मेरो देख्ने चिन्ने मान्छेले म गाडीमा चढिरहेको छु भने चाहिँ मलाई ओहो पुर्जी होइन नमस्ते हेलो के छ हालखबर भन्ने, अनि म हिँडिरहेको छु मतलबै नगरिकन आफ्नै सुरमा हिँडिरहेको छु भने चाहिँ।
देखेर पनि अँ त्यो होइन हिँडिरहेको थियो होइन ए भन्थ्यो नि। अस्ति यहीँनिर अगाडि त होइन दुईजना केटाहरू म यत्तिकै हिँडिरहेको थिएँ, अनि हिँडिरहेको बेलामा अनि आयो नि दुईजना केटाहरूले, त्यो एकजनाले चिन्यो अर्कोजनाले चाहिँ चिनेन क्या। अनि चिनेन, अनि एकजनाले चाहिँ के भन्यो भने ए पुरो होइन पुरो होइन, खै होइन होइन को हो थाहा छैन भन्छ। त्यो क्या त्यो मम्मीसँग त्यस्तै कुरा भयो होइन। अनि त्यसपछि भइसकेपछि मैले अब त्यो के कुरा भयो त थाहा भएन। अनि त्यसपछि अनि एउटा लास्टमा चाहिँ भेट्ने हो त भनेर चाहिँ अर्कोले चाहिँ भनेर भनिदिने क्या। हो त्यो हामी त्यहीँ अगाडि हुँदाखेरि चाहिँ त्यस्तो नगरिदिनु न होइन। अब मैले चाहिँ मैले आफूले आफूलाई चाहिँ म यहाँ चिन्नै पर्छ, तपाईँले चिनिसक्नुभयो, मेरो भिडियो हेरिसक्नुभयो त होइन, बोल्दैमा के जान्छ, मैले तपाईँलाई चिन्छु भने म तपाईँसँग बोल्छु त यार। अब चाहिँ खाना खान्छु। सो गाइज म खाना पस्किँदैछु, खाना खान्छु। अनि त्यसपछि मेरो अर्को एक ठाउँमा जानुपर्ने छ, अनि त्यहाँ गएर आएर ट्याक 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 डुक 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 ट्याङ। ल हाम्रो भान्से चाहिँ मम्मी हो।
सबैजना त्यो हाम्रो भान्सीहरू भन्छन् के, घरको भान्सा भन्छन्। अनि भान्सा बस्छ नानी, राम्रो होइन भान्साको किचनको भिडियो भन्छन्, खुसी हुन्छन्, केही भन्दैनन्।
कसले के भन्छ भान्सा?
ल ल चिकन हालिदिनु, मलाई भोक लागिसक्यो।
सुत्केरीलाई पनि दिनु।
अनि तिमीलाई भोक लाग्दैन त आउनु पऱ्यो नि चाँडो खाना होइन?
आम्मा यत्रो भात खान्छ यसले।
खान्छु नि, यति त हो, अझ थप्न पनि सक्छु म।
त्यति त हो, थप्नुपर्छ।
आम्मा यहाँ मेरो तेल तातिसक्यो, खोइ छोड्नु।
ल
मलाई पनि अम्लेट है एउटा।
गौरीलाई नै आज अम्लेट खानु फेरि। कतिवटा बनाउनु लाग्यो? ठुलोमा बनाउ न बाबु, त्यो सेतोमा। त्यहाँ सेतो हेर त कस्तो सजिलो छ। सानो बनाऊ है, बल्छ।
बल्दैन,
किन नबल्ने?
म त यत्तिकै खाने हो पोच।
कुरुले मलाई तल झर्को आइज भन्छ होइन, अनि झोला लगाइदिएर आउँछ।
अँ ए अँ, साँचो दाल चलाइदिएर आयो। म त्यही त भन्छु, नानीले भन्छु।
फेरि कराएला।
यो कस्तो नअड्डिने खालको भाँडो रहेछ,
यहीँ हालिदिनु।
नानी अचार
तातो हुँदैन त भने यार कस्तो।
अँ, हालिदिनु।
हो।
गाइज यो चाहिँ च्याउ हो। यो च्याउ चाहिँ मलाई मेरो साथीको चाहिँ यहाँ च्याउ खेती छ होइन, यहाँ चाबेलमा अर्ग्यानिक च्याउ पाउँछ। म तपाईँलाई त्यसको भिडियो पनि हालिदिन्छु त्यहाँ उसमा। अलिक धेरै खानु पऱ्यो यसको च्याउ चाहिँ कस्तो हुन्छ। मैले हिजो यो त्यहीँ गएर फ्रेस फ्रेस टिपेर लिएर आएको, तपाईँलाई म भिडियोमा पनि देखाउँछु कस्तो रहेछ। यो केमा हो यो यार? धानमा?
परालमा।
अहिले खतरा गरेछ यार। ठिक छ ल, पानी हाले हो।
फार्ममा चाहिँ होइन, ताजा मात्र पाउने होइन। अब हामीसँग उयो एउटा फोटो हाल खै त कन्या भन्छ।
ताजा च्याउ। भाइ खै त तेरो?
भाइ सुतिरहेको छ। जम्मा वर्षको के अरे लट
यो यति गर्नलाई कति लाग्यो तँलाई पैसा?
लाग्यो टोटल गरेर अहिलेसम्म।
ओए महँगो हुन्छ होला यो जोक त। ए होइन नम्बर माने
अर्को एउटा।
मिठो छ।
के चाहिँ मिठो छ? अनि यो चाहिँ अचार घिउ हालिदिनु त मम्मी मलाई।
नानी तिमी घिउ खान्न?
अँ।
यति हाल्नु
अँ
पुग्छ?
पुग्छ। मेरो माइक थियो मम्मी, उताबाट माइक ल्याइदिनु न बरु। यो कस्तो अप्ठ्यारो गरी बसेको यार।
को?
अलि यता सर न तिमी, अलि छेउ।
छैन, कहाँ छेउमा छ नि।
यो च्याउ चाहिँ गाइस लोकल अर्ग्यानिक भर्खर टिप्दा टिप्दै गरेर लिएर आएको च्याउ हो क्या यो। यहाँ माथि चाबेल ठ्याक्कै चाबेल गणेशस्थानको प्राधिकरणको अपोजिट साइडमा चाहिँ
तँ आफैले टिपे?
मैले टिपेँ भने साथीले टिप्यो।
त्यहीँ राखिदिउँ।
दिइसक्यो यो थप्नु भने
नथाक्ने।
सुन्नु
खाऊ न स्याउ।
खाएँ त, त्यत्रो खाएँ।
त्यो दिउँसो खाऊ।
म बाहिरै गएर पुग्छु है।
ल बाहिर तर्क।
अन्डामा त नुनै लागेन
केमा अचार?
अन्डामा। गाइज यो चाहिँ मेरो माइक हो होइन, म चाहिँ यो माइकले चाहिँ भिडियोहरू बनाउन, टिकटकहरू बनाउन युज गर्छु।
अहिले त बेला भएको छैन,
अब भ्लग बनाउनलाई पनि यही माइक युज गर्छु। अहिले चाहिँ नगरौँ, खाएको बेलामा किन युज गरौँ। अरू बेलामा कहीँ डिस्टर्बिङ साउन्डहरू आएको छ ठाउँ छ भने चाहिँ त्यस्तो ठाउँमा चाहिँ गर्नुपर्छ। मलाई चाहिँ यो एगको चाहिँ पोच हुन्छ नि, त्यो चाहिँ लास्टै मनपर्छ है। म पनि थोरै खाना ल्याउनु त,
ल
भात त म दिन्छु खाँदैन गाई,
कोपी खाएको छ।
माइक जोड्नु पऱ्यो।
ल
हालिदिउँ।
अब अलिकति
बाबा सजिलो छ नि त यो त। यहाँ टक्कर लाउने, अब यसलाई ट्याक्क यहाँ जोड्ने। अहिले चाहिँ साउन्ड खतरा आयो होला होइन, अघि साउन्ड जोडेको थिएन, अहिले साउन्ड जोडेँ। अब घिउ भात च्याउ केही राख्नु पर्दैन, यहीँ छ सबै थोक।
के राखौँ? घिउ
तपाईँहरू चाहिँ केमा पर्नुहुन्छ? भात खाँदाखेरि हात चम्चाले खानेमा पर्नुहुन्छ कि हातले नखाइकन खाएको जस्तो चित्त नबुझ्नेमा पर्नुहुन्छ? म चाहिँ ए झ्याम झ्याम हातले नखाइकन चित्तै बुझ्दैन।
के राखौँ? त्यो मिठो भएको छ
अँ पुग्यो सब थोक। मिठो बनाएको छु मैले।
हो।
हो रे।
ए त्यसो भए खाइहेरेपछि थाहा होला नि त। एकछिन बाहिर जानु पर्यो।
आज मिठो चाहिँ मिठो। अब भात खाँदा पानी खानु हुँदैन भन्छ नि, आफ्नो अड्केर सर्केर नखाइकन सक्दै सक्दैन। पानी नखाइ त म भात खानु। अब पानी खाएर भात खाँदै पानी खानु भनेको राम्रो हो कि होइन त्यो मलाई भनिदिनु त गाइस। अनि सक्छ यो त मुकीबाङ गरे जस्तो भयो क्या है। तर मिठो त मिठो रहेछ, थोरै उतो खानु पऱ्यो। मम्मीले पकाउन पनि फेरि सबै पकाउनु भएछ कि, राख्नुपर्छ नि अलिकति त यार। भयो भयो। माइकमा फेरि लाइट आएको कि छैन हेर्नु भयो। आज मैले फेरि टिकटक भिडियो बनाएन।
हामी टिकटक कसरी बनाउँछौँ भन्ने कुरा चाहिँ म अर्को भ्लगमा हाल्छु ल। आज चाहिँ मेरो अलिकति म भ्याउँदिनँ, आज टिकटक बनाउन भ्याउँदिनँ आज म। टन्न खाना खाइयो, अब रुमालले हात पुस्ने, मुख पुस्ने, अनि अब एक ठाउँमा जानु छ। म कहाँ जान्छु तपाईँलाई देखाउँछु है त। एक ठाउँमा गएर आउने, त्यही हो। कसले किन तेल लाउनुला? तेल लाउनु लाग्यो, त्यसो भए म जानु पऱ्यो भने त। अब यहाँ चाहिँ हाम्रो भान्जी नानी सुतिरहनु भएको छ। फेस चाहिँ रिभिल नो गरेको छैन भने त फेस त देखायो होला फेसबुकतिर यताउता, तर डाइरेक्टली चाहिँ खिचेर चाहिँ हालेको छैन। अरे आमाजी के छ? माम खाएको?
मामा आज बिहानै खाएको, बिहान दुर्गा उठेर आउँदै खाएको।
बिहानै खाएको? ल ठिक छ, ठिक छ, ठिक छ। सुत्केरीको तेल लाउने बेला भएछ। आज किचनलाई बाई बाई।
अर्को हेर्नु न,
हेलो गाइस, ल अब चाहिँ म यहाँ मनोज बाटोमा आइपुगेको छु। हिरो बनाइदिन्छ मलाई मनोजले। मैले अस्ति चाहिँ दारी काटेको थिएँ अनि यहाँ भ्याएको थिइनँ क्या यो फेसवासहरू गर्नलाई। अनि उयो चाहिँ के हो, यो के क्रिम हो यार? यो स्क्रब हो।
यो स्क्रब,
ल यो लगाइदिन्छ मनोजले, मलाई हिरो बनाइदिन्छ। अनि त्यसपछि म अहिले एकछिनमा मलाई
के
मनोजले अब स्क्रब लगाइसक्यो। अब स्क्रब पछि के लाउनु लाग्यो मनोज?
मसाज क्रिम
ल मसाज क्रिम। ल जाम जाम के के लाउँछ लाउँछ, मलाई हिरो बनाइदिन्छु भन्छ।
त्यसमा रोकौँ सुरु।
अब चाहिँ के गर्नु लाग्यो
यो चाहिँ क्याप लाउने मास्क, गोल्डको मास्क हो।
हो? लायो भने चाहिँ के हुन्छ?
लगायो भने छाला तन्किन्छ, दाग सर्कल हटिन्छ, थोरै बोल्छ ल।
भनेपछि म अब ह्यान्डसम हुने भयो नि त।
ह्यान्डसम।
मनोजले गोरो बनाइदिन्छ भनेर यस्तो बनाइदियो यार गाइस, पहेँलो जन्डिस लगाए जस्तो बनायो त यार। आम्मा, कोहीमा राख्ने होला नि।
15 मिनट हो, 15 मिनटसम्म बोल्न पनि मिल्दैन, छाला पनि नखुम्चाउने, एकदम समाएको जस्तो हुन्छ, च्याप्पै समाउँछ। अनि त्यसपछि स्टिम लगाउने, स्टिमले खोल्ने हो। ल म गएर म खाना खाएर आउँछु, खाना खाएर आउँ, भात खाएर आउँछु।
यस। अब के क्रिम लाउनु आधा
कस्तो
अय्या बब्बा, कसरी गर्छ यार केटीहरूले यो? आइया आइया, भयो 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 मनोज, भयो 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 भयो, नगर यार। ल सक्यो मनोज, जस्ता त्यस्तै छु त यार म त।
सक्यो।
ल हिरो बना। अहिले चाहिँ म चाहिँ ड्याडलाई लिएर चाहिँ हस्पिटलमा आइपुगेको छु, ओम हस्पिटल होइन, घर नजिकै हो हस्पिटल त। ड्याडको चाहिँ खुट्टा भाँचिएको थियो, अनि त्यही भएर चाहिँ हामी हस्पिटलमा आइपुगेको हो है त। अहिले चाहिँ हामी एक्सरे गर्नलाई कुरिरहेका छौँ। हजुर, यता जाने हो? हस् न, यहाँ रहेछ। 43मा जाने हस्पिटल आइपुगेको छौँ। को हुनुहुन्छ हेर्नु पऱ्यो। एक्सक्युज मी, त्यो एउटा त मेरै हो त। ल हिँड्नु न। सकिन्छ? ए, हिँड्ने हालिन्छ। यता राख्नु पऱ्यो सर। के छ तपाईँ हालखबर? के अरे, कान्छी छोरी त कता अस्ट्रेलियातिर होइन? ए, म छ नि। Thank you. So finally guys, आज चाहिँ मेरो दिन सबै हस्पिटलमै बित्यो। दादाको एक्सरे अनि त्यसपछि डक्टर सबै गर्दा गर्दै अरू कामहरू थियो, धेरैवटा काम त्यो गर्न पाइनँ। अब भोलितिर जान्छु। सो अहिलेको लागि भने चाहिँ म आजको भिडियोलाई ऱ्यापअप गर्दैछु। सो फेरि पनि अर्को भ्लग लिएर म तपाईँहरूमा आउनेछु। हस् त, नमस्ते, good bye, love you guys, take care.